साइकल किन्ने पैसो छैन, कसरी किन्नु मोटर कार? साइकल किन्ने पैसो छैन, कसरी किन्नु मोटर कार? सर्वप्रथम म नारायणको हजुरहरूलाई नमस्कार। खोकी लाग्छ भने मोजासित काट्नुहोस्, खोकी लाग्छ भने मोजासित काट्नुहोस्। अब हँसाउन मन रहेको छु, हाँसी हाँस्नु न हाँसी हाँस्नुहोस्। ए मेरी नि नानी के राम्री हुने यार, नानु आँखा नजर गर्न गाह्रो पर्छ यार। वास्तवमा मेरो त ल पर्ने उमेरै भएको छैन के, बल्ल 17-18 वर्ष पुगेको छु नेपालीमा होइन आइसीमा। नेपाली जुन 28-29 हुन्छ हजुर। ए मेरी बाउ के राम्रो देखिरहँ श्रीधर भाइ, ओ जुवावाला बाबु, ओ दारी, उहाँ हाम्रो श्रीधर पाण्डे हुनुहुन्छ। उहाँ मसित भेट हुँदा हिजो झन् के छ श्रीधरजी भने मैले, उहाँले चाहिँ एकदम पिर मान्नुभयो, ठिकै छ। अचम्म छ बा, सधैँ एकदम फुर्तीसित बोल्ने मान्छे। होइन श्रीधरजी के छ भन्छु, ठिकै छ कि ठिकै छ। ए बाबा के हो यस्तो भने मैले अचम्म लाग्यो, एकदम पिर मान्नुभयो। लास्टमा के रहेछ भनेर कुरो बुझ्या त उहाँको त लभ नपरेर एकदम पिर मान्नु भएको रहेछ। वास्तवमा उहाँको लभ नि किन नपरेको रहेछ थाहा छ हजुरलाई? म बताउन जान्छु, प्लिज एकचोटि आउनुहोस् त। आउन बुढा केटीले बोलाएको आउँथ्यौ, अरे आउनुहोस् आउनुहोस् यार, यसो आउनुहोस् त, बताउन चाहन्छु कि पर्दो रहेछ रेशमको साडी देखाएर। खै त बाबा, मन नपरेपछि लास्टमा छ्याछ भन्नुहुन्छ कि, बाँकी यहाँ आइनु फेरि घरमा गएर फेरि मैले त गरे छ्याछ भन्दा मुर्दाहरूले के भन्ला फेरि यहाँ। ल पर्दो रहेछ रेशमको साडी देखाएर, ल पर्दो रहेछ खेत र बारी देखाएर, तर लभ नपर्दो रहेछ हजुर यो जुङ्गा र दारी देखाएर। त्यही भन्नुभयो उहाँले। त्यही भएर म आग्रह गर्नु त दारी जुङ्गा काटिदिनुहोस् तपाईँले। होइन चिन्ता। अब यहाँ एकछिन गीत सङ्गीत पनि कुरा गरौँ। यो अचम्म छ गीत गाउने मान्छेले पनि के गीत गाएको हुन्छ छेउनु टुप्पो। हाम्रो रामचन्द्र चन्दी हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। उहाँले एउटा गीत गाउनुहुन्छ, कसको छेउनु टुप्पो जस्तो लाग्छ मलाई। ए दाइ कहाँ जानुभयो? रामचन्द्र दाइ कहाँ जानुभयो? उहाँलाई म सम्झिन चाहन्छु। उहाँको एउटा गीत छ के रामचन्द्र दाइको, सानो तिम्रो बाटो हेरौँला भन्ज्याङको बरमुनि आऊ है भेट्न घरमुनि त्यही बेलामा ढोको फेरौँला। प्रेमको गीत गऱ्यो भने चाहिँ भात खाने कुरोहरूमा छ। उहाँको एउटा गीत छ, हे भेट्न आउँछु कोसेली ल्याउँछु तिम्रै घरमा बसेर भात खान्छु माया साह्रै छ। होइन के पारा भएर भात खाने कुरो छ यार, के हो बिच्चा? यो भोक सम्बन्धी गीत हो कि माया प्रेम सम्बन्धी गीत हो यार? होइन भोकै सम्बन्धी गीत भन्दा यसरी गाउँदा ठिक हुन्छ त अहिले। हे भेट्न आउँछु कोसेली ल्याउँछु तिम्रै घरमा बसेर भात खान्छु भोक साह्रै छ, बाँचिन्थ्यो कि भात खान पाए त नत्र गाह्रै छ। मेरा बाबै आफ्नो कोटो कि भाडामा ल्याएको हो? पैसा दिएर त आफ्नो जस्तो लाग्दैन मलाई। अङ्कलका चारवटा कोट छन् भन्थ्यो, अङ्कलको ल्याएर आउँछ नि पक्का पनि। उहाँको गीत छ एउटा फेरि विष्णु पाण्डेको गीत फेरि अहिले आएको एउटा, केटी पट्याउने एउटा सूत्र चिन्नुहोस्, गाउँमा बस्नेले मोबाइल किन्नुहोस्, सहरमा बस्नेले मोटरसाइकल किन्नुहोस्। मैले अस्ति 50,000को मोबाइल किनेको पानीमा डुब्यो, के को लभ पर्थ्यो यार, मजाक गर्ने यार। अनि लभ पर्ला भनेर बहिनी पछाडि बस्छ भनेको त मुर्दा गरेँ मलाई। होइन गीतमा त बाइक किनेपछि लभ पर्छ भन्दै त्यो भएर किन्दा त मुर्दाले मनुष्य त मागेर बाइक बाइक भनेको। ए भाइ गीत गाउन मिलाएर गाउँ यार, गाउनु पऱ्यो यार। त्यसै हाम्रो सुमन गरी हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। उहाँको गीत छ फेरि एउटा, हेर्नुहोस् है, चाहना रहेछ मेरै। ए बाबा एक तर्फी मायाएर पाइन्छ यार। म ऐश्वर्या रायलाई मन पराएको अभिषेक बच्चनले बिहा छ कि मरु नि अब। चाहना भो धेरै एको अरू माया गरी पछि लाग्दा जान्छ समय खेरै। एकदम भाषण गर्नुभएको हो, जिताउनु पर्छ हो यो हाम्रो पार्टी, यहाँ विकास गर्नुपर्छ भन्नुभयो। ए दाइ तपाईँ कति मजाले चिच्याउनु भएको, के हो यस्तो शक्ति आ भनेको त बाबु खास कुरो के भने मैले बिहान हर्लिक्स खानेहरूलाई अचम्म मैले पनि खानु पर्ला अब हर्लिक्स त। एउटा स्कुलमा आइसकेको छु, स्कुल सम्बन्धी एउटा चुट्किला भनौँ। एउटा बिर्खे भन्ने केटा रहेछ, एकदम मोटो घाटो, पहिला पछि त पुरा खर्ला खुर्लु सुकेर सुकिया दाउरो जस्तो भएछ। अनि सरले सोध्नु भएछ, सर कता हुनुहुन्छ? उहाँ बस्नु भएको छ, कोट लाएर बस्नु भएको छ, आफ्नै कोट हो अरे।
ल ल तपाईँ कोट हो, उहाँको खास हुन होइन, भवन पठाउनु भएको छ, त्यही भएर हो भनिदिएको छु मैले। वास्तवमा कोट चाहिँ मेरो हो कि नै त, मैले लाउँथेँ नि त। उहाँले सोध्नुभएछ, बच्चा बिर्खे दुब्लाएको देखेर सरले सोध्नुभएछ ज्यान सुकेर, बाबु बिर्खे तिम्रो ज्यान पहिला पहिला एकदम मोटो थियो, अहिले एकदम सुकेर गएको छ, के हो कारण, किन सुक्यौ? अनि बिर्खेले यसरी जवाब दियो, बिर्खे फेरि उतो हेर के छ बिर्खे, ठिक छ। अनि बिर्खेले फेरि यसो भनेछ, किन ज्यान सुक्यो भन्ने कुरोमा बिर्खेले यसरी उत्तर दिएछ, राम्रो काम गर्दिन कहिले नि, सुर्ती चुरोट खाइरहन्छु जहिले नि, भन्नु नभएको गुरु सुर्ती चुरोट खाँदा यो झन् सुकेर गएको। बिर्खे त सरले त र बुढा मुख भरेका नजिकै बोलाएर यसो भनेको बुढाले त, हे राम्रै लाग्यो तेरो नि कुरो त, तेरो नि कुरो त, म नि खान्छु ले एउटा चुरोट, भन्नु नभएको बिर। ए बाबा के जानेको बुढाले गीत हेर्नुहोस् त, यो वास्तवमा धुम्रपान चुरोट ए खाना आउँछ अरे मिलाएर राखेर खानिगाउँ भनेर त्यही हेर्नुहोस्। विद्यालयलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ आउनुभएका सम्पूर्ण पार्टीका कार्यकर्ताज्यू, नेताजी।